यो अहिले एकदमै जल्दो बल्दो विषय छ। यो बजारमा वाणिज्य तथा आपूर्ति उपभोक्ता मन्त्रालयबाट यो चाहिँ अहिले एमआरपीको विषयमा जुन अहिले कुराहरू बजारमा आइरहेको छ, यसको विषयमा केही कुराहरू मान्य मन्त्रीजीसँग गरौँ भनेर आज हामी वाणिज्य मन्त्रालयमा आएको थियौँ र मन्त्रीजीलाई हाम्रो महासङ्घ अन्तर्गत सबै कुराहरू राख्यौँ। एमआरपी लगाउन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ तयार छ, तर यसमा विविध जटिलताहरू भएको कारणले गर्दाखेरि एमआरपीलाई चाहिँ यो कुराहरू अलिकति परिमार्जन गर्नु पर्यो भनेर हामीले मान्य मन्त्रीज्यूलाई अवगत गरायौँ। उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ ल ठिक छ, तपाईँहरूको यस्तो केही छ भने म वाणिज्यको डी साहब, मन्त्रालयको सचिवज्यू र अरू अर्थ मन्त्रालय र भन्सार राजस्वको सम्पूर्ण अधिकारीहरू राखेर म एउटा चाहिँ परामर्श गर्छु र त्यसबाट एउटा निचोड निकालेर व्यवसायी साथीहरूलाई परेको पिरमर्का चाहिँ म सम्बोधन गर्न छिटोभन्दा छिटो प्रयास गर्छु भनेर मान्य मन्त्रीज्यूले आज एउटा आश्वासन दिनुभएको छ। त्यसको लागि हामी धेरै आभारी छौँ। एमआरपी लागू हुँदैन भनेर हामीले भनेका छौँ। एमआरपी लागू गर्दाखेरि केही कठिनाइहरू छ। जस्तै हामीले मान्य मन्त्रीज्यूलाई के एउटा कुरो चाहिँ जानकारी गरायौँ भने अहिले जति पनि आयात गरेका सामानहरू छ त्यो सन्दर्भ मूल्यबाट आइरहेको छ, अतिभन्दा अति मूल्य चाहिँ भन्सार दरबन्दीहरू छ, त्यो दरबन्दीलाई चाहिँ न्यूनीकरण गरियोस् र सन्दर्भ मूल्यलाई चाहिँ यसलाई हटाएर चाहिँ सो घोषणा मूल्य गरियोस् भनेर एउटा मन्त्रीजीलाई हामीले एउटा अवगत गरायौँ भने अरू जति पनि साना उद्योगीहरू छन्, हाम्रा व्यवसायी साथीहरू छन्, यो खुल्ला सिमाना जब चाहिँ यो भारतबाट आइरहेको चोरी पैठारीका सामानहरू यसलाई पूर्ण रूपले नियन्त्रण गरियोस्, तब मात्र हाम्रा व्यवसायी उद्योगी साथीहरू तमाम रूपले चाहिँ खुल्ला रूपले व्यापार व्यवसाय गर्न सक्छौँ र हामी उत्पादन गर्न सक्छौँ र सरकारले दिएको मापदण्डमा रहेर हामी एमआरपी लागू गर्न सक्छौँ। अन्यथा हामीलाई चाहिँ एमआरपी लागू गर्न गाह्रो छ। जस्तै के मानेमा गाह्रो छ भने यहाँ स्थानीय उत्पादन भइरहँदाखेरि स्थानीय उत्पादनले बिचको ट्रेडरहरूलाई चाहिँ अलिकति के असर गर्ने जस्तो कुराहरू देखियो। त्यो कुराहरू पनि हामीले माननीय मन्त्रीज्यूलाई अवगत गरायौँ। त्यसमा उहाँले चाहिँ छलफल गरेर त्यसलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ। हामीले मन्त्रीज्यूलाई के भनेको छ, एमआरपी लागू गर्न यो कुराहरू भइदियो भने हामी लागू गर्न सक्छौँ भने, जस्तै मैले यहाँलाई अघि पनि अवगत गराएँ चाहिँ जति पनि आयात गरेका सामानहरू आउँछन् ती आयात गरेका सामानहरूलाई सन्दर्भ मूल्यलाई खारिज गर्नु पर्यो, भन्सार दरबन्दीलाई न्यूनीकरण गर्नु पर्यो। अहिले भन्सार दरबन्दी अत्याधिक मात्रामा भन्सार दरबन्दीहरू छ, त्यसलाई चाहिँ एकदम न्यूनीकरण गर्नु पर्यो र चोरी पैठारीका जति पनि यो चाहिँ इन्डियाका नाकाबाट भारतबाट आएका चोरी पैठारीका सामानहरू छन्, यी सामानहरूलाई चाहिँ नेपाल सरकारले यसलाई चाहिँ बन्द गर्नु पर्यो, तब मात्रै हामी उहाँहरूसँग अगाडि बढ्न सक्छौँ भन्ने हामीले मन्त्रीज्यूलाई राखेका छौँ। हाम्रो चाहिँ मेन बुँदा नै यही रहेछ। यस्तो छ, यो एमआरपी लागू गर्ने भन्ने कुरो पेचिलो भन्दा पनि यो राज्यलाई पनि थाहा भएको कुरो हो। यसमा के के कुराहरू बिचमा ल्याप्सेस छ भन्ने कुरो राज्यलाई राम्रोसँग जानकारी छ। हुँदाहुँदै पनि हामीले विगतका वर्षहरूदेखि नै एमआरपी लागू गर्न केही कठिनाइहरू छ है, यसलाई अलिकति परिमार्जित गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, तर उहाँहरूले यसलाई सुनिराख्नु भएको छैन। हामीले यसलाई के बुँदाहरू परिमार्जित गरौँ, यो ऐनहरू संशोधन गरौँ अनि हामी यसमा लगाउन सक्छौँ भनेर भनिरहेको छौँ। अब म आजको चाहिँ मन्त्रीज्यूसँग जुन आज हाम्रो भेटघाट भयो, ज्ञापन पत्र जुन मन्त्रीज्यूलाई बुझायो, अब केही दिनभित्रमै उहाँले चाहिँ वाणिज्य मन्त्रालयको सचिवज्यू, भन्सार विभागका डिजी साहब, राजस्व अनुसन्धानका डिजीहरू राखेर उहाँले चाहिँ परामर्श गरेर तपाईँ तमाम उद्योगी व्यवसायलाई के के कुरामा कुन कुन बुँदामा गाह्रो छ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। यो नै आजको चाहिँ सबभन्दा राम्रो कुरो मन्त्रीज्यूबाट पाएको छौँ हामीले। त्यो छ, त्यो अवस्था त आउन दिनै भएन, किनभने हामीले अहिले पनि मन्त्रीज्यूलाई के भन्यो भने बजार अत्यन्त अहिले भयावह अवस्थामा छ। अस्ति भर्खरै मात्रै पनि केही दिन अगाडि रसुवामा चाहिँ यत्रो बाढी पहिरो गएर चाहिँ सारा व्यवसायीहरूको उद्योगीहरूको कन्टेनरहरू बगाएर छेद विच्छेद भएको अवस्था छ। यो अवस्थामा चाहिँ बजारमा आउने, चेक जाँच गर्ने, धरकपट गर्ने कामहरू चाहिँ राज्यले नगरोस् भनेर मन्त्रीज्यूलाई हामीले बिन्ती गरेका छौँ। यी विविध कुराहरूमा अब जस्तै तपाईँको चाहिँ अब लोकल उत्पादनको कुरा गर्नुहुन्छ भने एमआरपीमा के उल्लेख छ भने लोकल उत्पादन गरेर चाहिँ एमआरपीमा सम्पूर्ण चाहिँ उत्पादककर्ताको नाम, उहाँको ठेगाना, उहाँको इमेल एड्रेस, चाहिँ म्याक्सिमम रिटेल प्राइस सबै एड्रेसहरू त्यसमा भइरहँदाखेरि चाहिँ कोड गरिरहँदाखेरि चाहिँ त्यो त अन्तिम बिन्दुसम्म पुग्छ। त्यो अन्तिम बिन्दुसम्म पुगिरहँदाखेरि त बिचको जो ट्रेडरहरू व्यवसाय गरिरहनु भएको छ त्यो ट्रेडर कहाँ त त्यो रिटेलरवाला त भोलि पुग्दैन, यो मालवस्तु त यहाँ उत्पादन भएको रहेछ भनेर ठ्याक्कै जहाँ उत्पादन भयो त्यहीँ पुग्छ। हाम्रो त कुनै त्यस्तो ठुलो आइटम भने एउटा सानो कोठामा बसेर बनाउने चाहिँ तपाईँ गार्मेन्टको सामानहरू हुन्छ, जुत्ता चप्पलको आइटमहरू हुनुहुन्छ, त्यो सिमेन्टहरू जस्तो ठुल्ठुलो आइटमहरू हामी कहाँ परेन। त्यही भएर त्यो केही कुराहरू एमआरपीमा उल्लेख भएका कुराहरूलाई पनि अलिकति परिमार्जित गर्नुपर्छ भनेर हाम्रो चाहिँ यसमा राय हो। हस्, thank you, नमस्कार।